देखिन्छ नि यहाँ, देखिन्छ मेरो अनुहार त्यहाँ हेर न है। यो चाहिँ टक्कसँगले यो प्याज काट्दैछु म है। अब यहाँ धोएर यसरी टक्कसँगले है। अनि यो चाहिँ एकदम मजासँगले प्याजहरू काट्नुपर्छ यसरी। यो भिजायो भने चाहिँ किनभने आँखा पोल्दैन, किनभने मेरो चाहिँ अलिकति यो प्याज भनेको चाहिँ झन्डै झन्डै सत्तरी जस्तो हो। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब यसले चाहिँ धेरै अब पोलिएको छ है। अनि ट्याक्कसँगले अब यसो गरेर काटेपछि अब आँखा पोलेन है। हेर्नुहोस्, अब के गर्नु बाध्यता, छोरा मान्छे अब भए पनि अब किनभने हामीले धन्दाहरू गर्नुपर्छ सबै कुरो अलिकति हो। यसरी काटेको। अनि यो प्याजहरू अब काट्नुपर्छ यसरी है। अब हामीले छोरा मान्छे भए तापनि किनभने यसरी हामीले धन्दा गर्नुपर्छ, भातहरू पकाउनुपर्छ, सहयोग गर्नुपर्छ, परिवारमा सहयोगहरू गर्नुपर्छ है। अब गजक्क परेर चाहिँ हामी छोरा मान्छे कतिजना गजक्क परेर श्रीमतीले भातहरू पकाउँछन् अनि खान्छु भनेर भन्छ नि, तर त्यो चाहिँ अलिकति गलत हो। किनभने हामीले आमा बाबालाई भयो, आफ्नो श्रीमतीलाई भयो, सबैलाई हामीले सहयोग गर्नुपर्छ। यसरी अब सधैँ नै अब खानाहरू पकाउन ओर्न सबै कुराहरू गर्नु, नानीहरूलाई खुवाउनु इत्यादि कुराहरू गर्नु सहयोग गर्नु चाहिँ एकदम जरुरी छ। किनभने यो चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यो मण्डलीहरू, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, आज है यसरी चाहिँ अब गर्नुपर्छ हामीले। अब यस्तै छ, अब के गर्ने है। अनि अब यस्तै छ, यो पोलोको त है, यो पुरै उम्लिरहेको छ भट्टाभट्टै। अनि त्यसले गर्दा पोलो पनि त्यसले छ। यो मासु पाकिसक्यो यहाँनिर है, यस्तो मजासँगले पाकेको छ है। आजको अब यो सुँगुर पुरा पकाइँदैछ है। धेरै मजासँगले बनाउने हो है। अनि अब यहाँ धनियाँ पनि छ, यो धनियाँहरू अब काट्नुपर्छ है। मैले नेपाली बन्द गरेको छुइनँ। यो धनियाँ पनि छ, धनियाँ काट्नुपर्छ, एकछिनबाट गर्छु है। ल हजुर, एकछिन प्याज काट्दैछु। अब यो प्याज छ होइन, म यता यसो घुमाऊ है, यता चाहिँ खन्डाएर है, यो यसरी हो। अब कुकिङ म्यान हो हजुर, कुकिङ म्यान के गर्नु र। अब यस्तो छ प्याजहरू, यो दालहरूको है, यो चट्टसँगले यतापट्टि धनियाँहरू छन् है, यहाँ धनियाँ छ। अनि यहाँ चाहिँ अब के पकाएको छ नन्दिनीले भनेर भन्नुहुन्छ होला। त्यहाँदेखि यहाँ चाहिँ पुरै मासु छ है, मासु पाकिराखेको छ यहाँनिर है। अनि यतापट्टि मासु पकाइराखेको छु है। अनि चट्टसँगले अब मजासँगले चाहिँ अब यता मजासँगले गरिराखेको छु हजुर यहाँनिर। मैले देखाउनु चाहिँ मैले चाहिँ मासु यस्तै छ है, चट्टसँगले मासु पाक्दैछ यहाँनिर, सुँगुरको मासु च्याप्पसँग पकाइराखेको छु है। अनि यतापट्टि चाहिँ यो के भन्नुहुन्छ भनेर भन्नुहुन्छ भने यो सुप हो, दाल हो है। यो चाहिँ टक्कसँग दाल गर्दैछु हजुर, यस्तै छ। यसरी यो धनियाँहरू टक्कसँग हालेको छु है। अब धनियाँसँग टक्कसँग हालेँ। अब यो पाकिसक्यो है, एकदम मजाले पाकिएको छ। अब चाहिँ पाइन्छ है। अब यो मजाले पाकिसकेको छ हो। अब यो भइसक्यो है आजको खाना। किन अब स्टोभलाई अब बन्द गर्दै, यो चाहिँ हाम्रो स्टोभ हो, यो चाहिँ टक्क बन्द गरिसकेँ। अब यो पाक्यो अब है, पाकिसक्यो। अब यसलाई चेकचाप गर्नुपर्नेछ। ल, यो पाक्यो, यो रेडी भयो अब। अनि अब यो दाल छ, अब यो दाललाई गर्दैछु यहाँनिर। लसुन पनि काटिसकेको छु है। र यतापट्टि खाना यो चाहिँ टक्क कुकरमा यसरी खानाहरू पकाइएको छ टक्कसँगले। अब यस्तै छ हजुर, यस्तै हो, यस्तै छ। ल, ठिक छ, ओके, जय मसीह, जय मसीह। धन्यवाद तपाईँहरू सबैजनालाई, जय मसीह।